हाई गाइस, नमस्ते, स्वागत छ फेरि पनि निम्सा मोक्तान युट्युब च्यानलमा हो। सो गाइस, आज चाहिँ म तपाईँहरूलाई देखाउनुवाला छु मेरो दोकानमा चाहिँ के के कलेक्सन आएको छ भनेर। तपाईँहरूलाई वान बाई वान गरेर चाहिँ देखाउँछु म। अनि मेरो ब्याक साइडमा हेरिहाल्नुहोस् होला, दोकान चाहिँ हल्का लिटिल बिट चेन्ज गरेको छु मैले, अलिक यस्तो यस्तो कुछ कुछ हालिदिएर हो। पहिला चाहिँ मेरो डाइरेक्ट सिधा वाला थियो नि त, नि अहिले चाहिँ यस्तो यस्तो टाइपको कुछ हाल्दैछु। सो यसो गरेर झुन्डाइरहेको छ हो। तपाईँहरूलाई म एउटा एउटा गरेर देखाउँछु कि समरको के के कलेक्सन आएको छ भनेर मेरोमा होइन। कुछ कुछ चाहिँ खतम पनि भइसक्यो होइन, केही केही चाहिँ खतम पनि भइसक्यो, अनि केही केही चाहिँ बचिरहेछ। सो फर्स्ट चाहिँ तपाईँहरूलाई म टी सर्टबाट देखाउँछु, यो टाँगेको टी सर्टबाट हो। सो गाइस, यसको कलर चाहिँ फाइभ कलर एभाइलेबल थियो होइन, दुईवटा चाहिँ सोल्ड आउट भइसकेको छ। अनि यसमा चाहिँ बचेको छ तिन कलर, तिन कलर गाइस। यो चाहिँ तपाईँको भइहाल्यो ब्लू, यो चाहिँ तपाईँको भइहाल्यो ब्लूमा, अनि यो चाहिँ भयो तपाईँको पर्पल कलरमै, पर्पल। यो चाहिँ विथ इनर हो, एट्याच चाहिँ छैन, तपाईँले अर्को इनरतिर पनि लाउन सक्छ यसमा। सो यो चाहिँ हो ग्रिन कलरको, यसमा पनि सेम नै हो। एन्ड गाइस, अर्को कलेक्सन भने चाहिँ, अर्को देखाउँ भन्यो भने चाहिँ तपाईँको मसँग यो सर्ट छ, अलिकति पुड्के भयो गाइस, ज्यादै ठुलोमा भयो। अहिले चाहिँ मसँग चाहिँ यो कलर चाहिँ सिर्फ दुईटामा एभाइलेबल छ, अर्को कलर चाहिँ सकिसकेको छ गाइस। एउटा चाहिँ white and black और यो चाहिँ खाकी कलर, यो दुईटा मात्रै छ। अनि यसको साइज चाहिँ रहेको छ तपाईँहरूलाई स्मल टु लार्ज तक हुन्छ, कोही कोहीहरूलाई चाहिँ एक्सएल तकलाई पनि हुन्छ। यो कसैहरूको सोल्डर सानो हुन्छ नि त, मलाई चाहिँ हुँदैन, म चाहिँ डबल एक्सएल वाला है गाइस। अनि गाइस, मलाई चाहिँ यस्तो यो वाला टी सर्टको पनि धेरै डिमान्ड थियो होइन, सो मैले फेरि रिस्टक गरिसकेको छ। अनि यसमा चाहिँ तपाईँहरूलाई यो जो एम्ब्रोइड्रीको कलर छ नि, यसमा चाहिँ तपाईँहरूले पाउँछ। अनि यो चाहिँ हो फ्री साइज, एकदम क्युट टप। अहिले मेरोमा अब जति पनि कलेक्सन छ नि, सरी सरी सरी, ढ्याम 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 गिर्छ होला। ल। सो गाइस, मेरोमा अहिले तक जति पनि कलेक्सन छ, सबसे प्यारा कपडा चाहिँ मलाई यो लाग्यो होइन, रेडमा चेक चेक गरेर। अनि यसको भित्र चाहिँ तपाईँलाई यस्तो हुन्छ, म देखाउँछु ल। यसको भित्र चाहिँ तपाईँहरूलाई यस्तो खालको एट्याचवाला इनर पाउँछ, यसमा चाहिँ एट्याच छ। अनि गाइस, यसमा चाहिँ कलर चाहिँ तपाईँहरूलाई एभाइलेबल कतिवटा कलर छ म देखाउँछु है। यसमा एउटा चाहिँ गिर्यो, एउटा भने ग्रिन एभाइलेबल छ, अनि ग्रिन, एउटा भने ग्रिन एभाइलेबल छ होइन, अनि एउटा भने चाहिँ ब्लू, अनि एउटा भने चाहिँ ब्ल्याक, अनि एउटा भने चाहिँ येल्लोमा चाहिँ एभाइलेबल छ गाइस। अनि यो रेड एन्ड येल्लो चाहिँ अलिक अलगमा छ, यो म देखाउँछु तपाईँहरूलाई। यसको प्रिन्ट चाहिँ अलिक अलग छ, म चाहिँ मुखमा छुर्पी हालेर आएछ नि त। यसको प्रिन्ट चाहिँ यस्तो छ गाइस, हेर्नु। यसमा चाहिँ अलिअलि फ्लावर छ, त्यो अघिको चाहिँ सिम्पल थियो नि त, यसमा चाहिँ फ्लावर छ। अनि अघिको वाला हातमा चाहिँ एलास्टिक थियो, यो चाहिँ विदाउट एलास्टिकको। सो यसको पनि इनर छ भित्र हो, विथ एट्याच। सर्टमा चाहिँ होइन, यस्तो टी सर्ट आएको छ। अब जवान केटीहरूले लाउँदा पनि भयो, आमाहरूले लाउँदा पनि हुन्छ। अलिक प्लस साइजको मान्छेहरूलाई चाहिँ ठिक्कै हुन्छ यो, अलिक ठुलो ठुलो साइज छ नि त। अनि यसमा कलर चाहिँ एभाइलेबल छ। अनि यसको एम्ब्रोइड्री चाहिँ हेरिहाल्नुहोस् होला। यो भइहाल्यो एउटा ब्लूमा होइन, अनि एउटा चाहिँ यस्तो कलरमा छ पिङ्क, अनि एउटा चाहिँ लाइट ग्रिन, अनि खाकी कलर। यो चाहिँ चारवटा कलर एभाइलेबल छ। यसमा चाहिँ कलर थियो, सक्यो, अहिले चाहिँ चारवटा नै एभाइलेबल छ। तपाईँहरूले घालेतिर, प्यान्टतिर, फर्मल प्यान्टमा, जिन्समा पनि लाउन सक्छ, सबैमा मिल्छ यो टी सर्ट चाहिँ होइन। त्यति बेसी क्रप टप नै छैन, अलिकति चाहिँ क्रप टप नै छ। यसमा चाहिँ तिनवटा कलर मात्रै एभाइलेबल छ अहिले चाहिँ। यसमा चाहिँ धेरै कलरको भेराइटिज थियो, सबै सक्यो होइन। यो चाहिँ लाइट पर्पलमा, अनि यसको एम्ब्रोइड्री हेरिहाल्नुहोस् ल, गयो बेना। अनि एउटा चाहिँ छ, यो के भन्नु यसलाई, ब्रिन्जल कलरमा हो। अनि एउटा भने चाहिँ ग्रे कलरमा छ। यसको एम्ब्रोइड्री हेरिहाल्नुहोस् होला। यसमा चाहिँ मतलब बहुत भेराइटी थियो, कलर पनि अप्सन बहुत ज्यादा थियो नि, तर सक्यो। अनि गाइस, जिन्सहरूको कुरा गऱ्यो भने चाहिँ मसँग अहिले छोरी मान्छेको जिन्स मात्रै, बुट कटको जिन्स मात्रै छ हो। बुट कटवाला जिन्स, यस्तो कलर चाहिँ अहिले एकदम ट्रेन्डिङ छ नि त। बुट कट हेरिहाल्नुहोस् होला। यो चाहिँ तपाईँकोमा मेरोमा साइज चाहिँ यसको XL and double XL मात्रै छ मसँग चाहिँ। अनि कलर अप्सन दिन्छु म तपाईँहरूलाई। एउटा चाहिँ लाइट, के भन्छ, लाइट ब्लूमा पनि छ है। अनि यो चाहिँ अलिकति हल्का डार्क ब्लू, हल्का स्ट्रेचिङ छ, त्यति बेसी स्ट्रेचिङ चाहिँ छैन। अनि गाइस, फर्मलको बात गर्दाखेरि चाहिँ फर्मलको पनि अहिले मेरोमा सकिसकेको छ, ओन्ली टु पिस लेफ्ट होइन। यो दुइटा युएस पोलोको एकदम राम्रो छ गाइस, क्वालिटी पनि एकदम राम्रो छ होइन। यो पनि मसँग प्लस साइजको नै छ, अप टु तपाईँको अब कति भन्ने साइज यो 32बाट 36 तक नै एभाइलेबल छ। यो प्यान्ट पनि एभाइलेबल छ होइन, यो घरमा बस्दा लाउनु सक्छ तपाईँहरूले। यो चाहिँ यसमा चाहिँ कलर अप्सन छ तपाईँको। अनि यो चाहिँ फ्री साइज हो guys, from small to XL तक नै हुन्छ यो प्यान्ट पनि होइन। यसमा कलरको धेरै किसिमको भेराइटी छ, रेड एन्ड मेरुन अनि पिङ्क एन्ड ग्रे हो। यसमा चाहिँ अप्सन चाहिँ धेरै छ। अनि तपाईँहरूले अब यसो गरेर चाल पाउनु भएन भने चाहिँ गएर निम्साङ स्टोरमा, सरी, इन्स्टाग्राममा निम्साङ स्टोर गएर सर्च गऱ्यो भने चाहिँ बाई डिटेल तपाईँहरूलाई पुरा आउँछ त्यहाँमा के के छ के के छैन भनेर होइन। एन्ड गाइस, छोरा मान्छेको प्यान्टको बारेमा बात गर्दाखेरि चाहिँ मसँग चाहिँ जिन्स छ होइन, जो कि अहिले एकदम चलेको, अब लुज लुज लाउने खाले हुन्छ नि त, त्यस्तो खालके। यसमा पनि मसँग तपाईँको 30, 32, 34, 36 साइज छ है। यो एउटा ब्लूमा भइहाल्यो होइन, यो एउटा ब्लू। अनि अहिले चलेको कलर भन्दाखेरि चाहिँ यो हल्का ग्रिन मिक्स हुन्छ नि, त्यस्तो खालके छ। प्यारलल पेन्ट भनौँ न होइन, पुरा फेमस छ नि त अहिले चाहिँ। अनि यो छ ग्रे कलरमा, यो ग्रे कलरमा साइज चाहिँ तपाईँहरूलाई पाउँछ बाई 30बाट 36सम्म पाउँछ। अनि फर्मल प्यान्ट चाहिँ मेरोमा यस्तो खालके छ, यस्तो खालके छ हो, हल्का स्ट्रेचिङ छ यो चाहिँ। अनि यसमा तपाईँलाई हल्का ग्रिन कलरमा पनि पाउँछ। अनि गाइस, ट्रेकको बात गर्दाखेरि चाहिँ आलोको ट्रेक चाहिँ फेरि रिस्टक भइसकेको छ होइन। अन तपाईँहरूको डिमान्डमा, मेरोमा चाहिँ स्टक खतम भइसकेको थियो, फेरि तपाईँहरूले ल्याउनु भनेर चाहिँ यो कलर चाहिँ नयाँ कलर आएको छ ग्रेमा। यो चाहिँ छोरी मान्छेको हो होइन, यो चाहिँ हेरिहाल्नुहोस्। यसमा तपाईँको दुईवटा कलर हुन्छ, एउटा यो ग्रे अनि एउटा चाहिँ ब्ल्याक हुन्छ। अनि अर्को भने चाहिँ यो चाहिँ युनिसेक्स हो गाइस। यसमा चाहिँ अब छोरा मान्छे लाउँदा पनि हुन्छ, छोरी मान्छे लाउँदा पनि हुन्छ। यसमा साइज छ अनि कलर छ तपाईँको। यो चाहिँ एउटा ग्रे भइहाल्यो, एउटा चाहिँ लाइट ग्रे छ अनि एउटा चाहिँ ब्ल्याक छ। यहाँ न एकछिन। अनि गाइस, समरको यो चाहिँ हाफ प्यान्टको चाहिँ सेट हो। हाफ प्यान्ट मिन्स यत्रो होइन, नीभन्दा तलवाला हाफ प्यान्टको। यो चाहिँ तपाईँको साइज के भन्नु अब स्मल टु डबल एक्सएल नै हो यो पनि। सो यो चाहिँ एउटा कलरमा छ ब्ल्याक, अनि यसमा चाहिँ बुट्टा के के मिक्स छ हो, फ्लावरहरू। अनि एउटा भने चाहिँ यो ग्रे कलरमा छ, यसको भित्र चाहिँ प्यान्ट छ। म प्यान्ट पनि देखाइहाल्छु तपाईँहरूलाई एकचोटि होइन। यो चाहिँ तपाईँको प्यान्ट हो, मोटो मान्छेलाई पनि हुन्छ, हेरिहाल्नुहोस् ल प्यान्ट चाहिँ। अनि तपाईँको एउटा चाहिँ छ पिङ्क कलरमा हो, पिङ्क कलर। अनि यो चाहिँ छ ग्रिन कलरमा। यो चारवटा कलर चाहिँ एभाइलेबल छ अहिले मेरो दोकानमा। कलरको अप्सन चाहिँ धेरै थियो तर सकियो हो। सो अहिले चाहिँ यो चारवटा छ। अनि मेरोमा चाहिँ समरको कोर्ड सेट कटनमा फुलमा पनि छ। अनि गाइस, फेरि आयो तपाईँहरूको लङ, के भन्छ त्यसलाई, फ्रक, गरममा लाउने खालको फ्रक हो। यसमा चाहिँ सकिसकेको थियो होइन, यो चाहिँ मैले रिस्टक गरेको किनभने अहिले समर छ, सो यस्तो त चल्ने हो होइन। सो यसमा चाहिँ मेरो तपाईँको तिनवटा कलर चाहिँ एभाइलेबल हुन्छ। एउटा चाहिँ यो कलर भयो, यसको मैले भिडियोमा हालेको छ अन इन्स्टाग्राम, आमाले लगाएको छ होइन त्यसमा चाहिँ। अनि एउटा चाहिँ भयो यो ब्लू, ब्लू चाहिँ यस्तो फ्रेस कलर छ नि गाइस। अनि एउटा भयो यो कलर, यो चाहिँ तपाईँको यहाँ बाँध्नु सक्छ होइन, from small to triple XL तकलाई हुन्छ। ट्रिपललाई अलिक नहोला, डबल एक्सएललाई चाहिँ स्योर हुन्छ। अनि के भयो नि? सो गाइस, नाइटी पनि फेरि रिस्टक गरेको छ, तर अन तपाईँहरूको डिमान्डबाट। किन भन्दाखेरि चाहिँ पहिला चाहिँ मेरो यस्तोमा इलास्टिक खालको थियो नि त, अहिले चाहिँ इलास्टिक छैन, बटम खालको छ। अनि तपाईँहरूले चाहिँ बान्ने खालको भन्नुभएको थियो होइन। सो यहाँ हेरिहाल्नुहोस् होला, बान्ने खालको लिएको छ एन्ड विथ पकेट एट्याच हो। पकेट पनि छ, तपाईँहरूलाई अब के के हाल्नु मन छ भने पैसा, फोन, तर त्यति बेसी ठुलो चाहिँ छैन पकेटमा। फोर कलर चाहिँ एभाइलेबल छ। यो चाहिँ भइहाल्यो तपाईँको के कलर होला यो?
Purple, dark purple or whatever भन्छ अरे। अनि पिङ्क, पिङ्क कलर। अनि यो चाहिँ अलिक डार्क पिङ्कमा रहेछ, डार्क पिङ्क। अनि यो चाहिँ हो मरुन कलर। अनि गाइस, यसमा चाहिँ तपाईँको मिडियम टु ट्रिपल XL तक आउँछ यो नाइटीमा चाहिँ है। किनभने यस्तो फैलेको छ नि त, यत्रो मान्छेलाई पनि हुन्छ यस्तो यस्तो गरी हिँड्नु। सो गाइस, यो चाहिँ हो कोट सेट टाइपको नै हो होइन। यो चाहिँ तपाईँको घालेमा आउँछ, हेरिहाल्नुहोस् होला। यो चाहिँ रेपर्स के भन्छ त्यो हो। सो यो चाहिँ सेटमा छ। अनि एउटा चाहिँ यो साइज छ, अलिक ठुलो साइज होइन, XL त हुने, किनभने मैले XL लाउँछु नि त। अनि तपाईँहरूको XL भन्दा स्मल ओर मिडियम पनि, स्मल पाउँदैन, मिडियम ओर L पनि छ होइन। अनि त्यहाँबाट यो XL। अनि यसमा चाहिँ धेरै कलरको कलर छ, अप्सन छ। उता हेर्नु, जस्तो कि त्यहाँ झुन्डाइरहेको छ एउटा ग्रिन होइन, त्यो पनि ठुलो साइज नै हो। अनि एउटा चाहिँ यो छ, यो के कलर भन्छ, मिक्स छ हो। अनि एउटा चाहिँ यो रेड रेडमा मिक्स छ, सबै सेट हो। अनि त्यहाँबाट एउटा चाहिँ यो छ। अनि छनु चाहिँ भक्कु थियो, तपाईँहरूले गएर मेरो इन्स्टाग्रामको पेजमा हेर्नु सक्छ कलरको अप्सनहरू। तिनवटा अलग कलरवाला पनि थियो नि त, त्यो चाहिँ सेल भइसकेको छ। सो अहिले चाहिँ मेरोमा बचेको छ पाँचवटा कलर। अनि साइज चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ होइन। सो जल्दी जल्दी लिइहाल्नुहोस् होला गाइस होइन। झन् झन् झन्। अनि गाइस होइन, यहाँ चाहिँ छ टी सर्ट। यो चाहिँ युनिसेक्स टी सर्ट हो बच्चाहरूको। बच्चा भन्दाखेरि पनि तपाईँको अब 2 साल, 2 साल नै, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 साल तकको बच्चाहरूको छ टी सर्ट होइन। यसको आधा प्रिन्ट चाहिँ देखाइदिन्छु म। यो चाहिँ ग्रेमा यस्तो छ हो टाइपको। अनि यो चाहिँ रेडमा प्यारो प्यारो कलर छ गाइस। तपाईँहरूको बच्चाहरूलाई चाहिन्छ भने इन केस DM गर्नुहोस् होला, मबाट अर्डर गर्नुहोस् होला। एकदम रिजनेबल प्राइसमा छ यो। अनि फेरि यो, यसमा चाहिँ कलरको अप्सन चाहिँ धेरै छ है गाइस। यो ब्लू भइहाल्यो, because लेखेको छ। अनि त्यहाँ ब्लू चाहिँ यस्तो छ। यसो गाइस होइन, अब रिजनेबल भन्दाखेरि चाहिँ यस्तो चाहिँ होइन, 50-100 रुपियाँमा पाने होइन। अब कतिजनाले चाहिँ यस्तो एक्सपेक्ट गर्छ कि अब 100 हुन्छ नि, अब 100-150मा पाउँछ भनेर। तर त्यस्तो चाहिँ होइन गाइस, रिजनेबल मिन्स अब जो मार्केटमा चलिरहेको रेटभन्दा चाहिँ मैले चाहिँ त्योभन्दा चाहिँ मेरो हिसाबमा चाहिँ मैले 20-30% चाहिँ कम नै दिन्छु मेरो हिसाबले चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। एन्ड गाइस, म मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु, किनभने मेरो फोनले चाहिँ स्टोरेज फुल, स्टोरेज फुल भनेर मलाई मार्नु आँटिसक्यो। मैले कतिवटा त एप्स, फोटो, भिडियोहरू डिलिट गरिसक्यो होइन, छैन पनि छैन हौ, हजारवटा पनि फोटो भिडियो छैन होला। थाहा छैन किन यो आइफोनले यस्तो गरेको होला मलाई स्टोरेज फुल बनाएर। सो गाइस, तपाईँहरू गएर चाहिँ इन्स्टाग्रामको पेजमा हेरिदिनु होला, म सबै अपडेट त्यहाँ।